मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो, मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग, आँट गफ छ भने तिमी देशघातीहरूले यो सम्झौता गर्नलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। ल, सरकारमा बस्नेहरू भन्छन् यो त द्विपक्षीय सम्झौता हो, हामीलाई त्यत्रो 55 अर्ब रुपियाँ नेपालमा आउँछ, यो त विकासको बाधक हो, यो यसको विरोध गर्ने मान्छे भन्नुहुन्छ उहाँहरू। के त्यस्तै हो त? त्यो अमेरिकाले दिने जुन 55 अर्ब रुपियाँ नेपाली भनिएको छ, त्यो वर्षमा करिब करिब त्यसमा त्यो उतैबाट आउने परामर्शदाताहरूले लिने रकम कटाउने हो भने नेपालमा वास्तविक रूपमा त्यो 5-6 अर्ब होला वर्षमा। अहिले तपाईँहरूले महालेखाको प्रतिवेदनको समाचार कतिको सुन्नुभयो? अर्ब होइन, खर्ब रुपियाँको त्यहाँ चाहिँ अनियमितता भएको छ। एनसेलले मात्रै 75 अर्ब रुपियाँ कर तिरेको छैन, अहिले वासिङटनमा मुद्दा चलिरहेको छ। अदालतमा सजाय पाएका दण्ड जरिवाना तिर्नुपर्ने मान्छेहरूको अर्बौँ रुपियाँ उठेको छैन। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने, अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर परामर्शदातालाई समेत दिने 10 अर्ब होला। झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा बिहानीमा हामी अर्काको नियन्त्रणमा गइसक्नेछौँ। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोल्यो, त्यो इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक छ यो सन्धि। कसरी भन्नु होला? म यसका केही मूलभूत कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यो देशको स्वाधीनतासँग सम्बन्धित छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल कहिले कसैको अधीनमा गएन। हाम्रा पुर्खाहरूले कतिपय युद्ध मोर्चाहरू हारे, तर तपाईँ अमरगढीको किल्ला हेर्नुहोस्, सिन्धुली गढीको किल्लाहरू हेर्नुहोस्, त्यहाँ त्यति बेला अङ्ग्रेजका अत्याधुनिक हात हतियारसँग नेपालमा बनेका हात हतियार लिएर लडे, यो नेपाल बचाएर आज हामी नेपाली छौँ। त्यो बेलाका मान्छेले नेपाल बचाए। आज तपाईँ हामी स्नातकोत्तर गरेका, विद्यावारिधि गरेका, संसार बुझेका, हात हातमा मोबाइल लिएर छिनछिनमा संसारको जानकारी गर्ने मान्छे यो देश पराधीन हुन लाग्दाखेरि पनि हामी चुप लाग्यौँ भने हाम्रो स्वतन्त्रता कसले जोगाउँछ? त्यो बेला पुल थिएनन्, मोटर हिँड्ने बाटो थिएनन्, अनि काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो गाउँहरूको बोलचालको भाषामा। त्यो काठमाडौँबाट काँगडासम्म कसरी ती सेनाहरू गयो होला, कसरी अमरगढीको किल्ला बन्यो होला, कल्पना गर्नुहुन्छ? कतिले हेर्नु भएको छ अमरगढीको किल्लाका ढुङ्गाहरू? त्यो बेला त्यो गरे। अनि आज हामी यदि चुप लाग्यौँ भने देशको अस्मिता खतरामा पर्न सक्छ। अब हेर्नुहोस्, यो 2019 सेप्टेम्बरमा यो सम्झौता भयो। त्यो बेला अनि होइन 2019मा त यो कार्यान्वयन सम्झौता भयो, कार्यान्वयन सम्झौता भयो। यो सम्झौताको म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। अहिलेका नेपाली काङ्ग्रेसका जो मन्त्री हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, उहाँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सही गरेको थियो। सही गर्दा कसरी गर्नुभयो? हाम्रो देशको मन्त्री, उहाँको त्यो एमसिसीको कामु उपाध्यक्ष मिल्यो, कूटनीतिक प्रोटोकल त्यो त मिलेन मिलेन। अब हेर्नुहोस्, यो जुन सम्झौता छ यसको रकम के कति आदि इत्यादितिर म अहिले जान चाहन्न। यो सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासद्वारा वासिङटनमा यो सम्झौतामा हस्ताक्षर भयो। यो मूल सम्झौता हो। यो सम्झौतापछि 8-9 वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छन्। एक दुईटा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ, हामीले झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ। प्रदीप गेवाली अर्को सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7 वटा सम्झौता त हामीले पढ्यौँ, अझ एक दुईटा सम्झौता अझै प्राप्त भएन। संसदमा त एउटा सम्झौता मात्रै आएको छ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन। कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण, योभन्दा एउटा देशको स्वाधीनतामाथिको हमला के हुन सक्छ? सम्झौता अनुमोदन नै नभए कार्यान्वयन हुन्छ, तर त्यो गरियो। त्यसको कार्यालय मिलेनियम च्यालेन्ज कम्प्याक्ट के अरे अकाउन्ट भन्ने एउटा कार्यालय छ खोलेको, नेपालको कार्यालय, त्यसको सचिव त अर्थ सचिव हुन्छ नि, त्यसको प्रमुख त भन्ने भनाइ गरिएको छ। तर त्यसको कार्यालय कहाँ छ? याक एन्ड यतिमा, पाँचतारे होटलमा। नेपाल सरकारका कार्यालय नेपाल सरकारका घरमा हुन्छन् कि पाँचतारे होटलमा हुन्छन्? नेपाली जनताको राजस्व खर्च गरेर त्यो काम गरिँदैछ र रेडियोबाट टेलिभिजनबाट एमसिसीको बारेमा विज्ञापन गरिँदैछ नेपाली जनताको राजस्व खर्च गरेर। कुनै देशले दिने अनुदान सहयोगको बारेमा अर्को देशले झ्याली पिटेर यसरी विज्ञापन गर्छ कहीँ दुनियाँमा सुन्नु भएको छ? योभन्दा राष्ट्रको अपमान के हुन सक्छ? भर्खरै एउटा टेलिभिजनबाट पनि बजाएको रहेछ, धेरैले विरोध गरेपछि त्यो बन्द भयो, तर रेडियोबाट बजाउने काम जारी छ। यो सम्झौता असमान छ, सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्छ। प्रस्तावना धारा 3, धारा 3(2) को 6, धारा 5 को 5(1), 5(2), धारा 6 ग, 6(3) ख, यी सम्पूर्ण सम्झौताको अनुसूची 1, त्यसपछि गएर यसको अनुसूची सम्झौताको धारा 1 हो, यसका विभिन्न दफाहरूमा नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आँच पुर्याउने कुराहरू छन्। आयोजनाको अवधि त 5 वर्ष हो नि भनेर हल्ला गरिएको छ, तर सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ र जुन जुन ठाउँमा त्यो प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। नेपाल सरकारले त्यो प्रसारण लाइनमा कुनै मर्मत गर्नु पर्यो भने गर्न सक्दैन, एमसिसीको अनुमति लिनुपर्छ। किन? नेपालको भूमि विदेशीहरूको कब्जामा। 1950 को सन्धि असमान थियो, तर 1950 को सन्धि अन्तर्गत पनि नेपालको भूमिलाई भारतले कब्जामा लिने प्रावधान छैन थियो। यो एमसिसीसँगको सम्झौतामा छ। अनि अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहन्छ र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन बन्नुपर्छ, कानुन मान्नुपर्छ नेपालले। अचम्मको कुरा, अहिले अमेरिकामा जुन कानुन छ त्यो पनि नेपालले मान्नुपर्छ, अमेरिकाले कुनै भविष्यमा कानुन बनाए त्यो पनि मान्नुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई? अमेरिकाले भविष्यमा नेपाल भन्ने देशमा सेना राख्नुपर्छ भन्ने कानुन बनायो भने त्यो नेपालले मान्नुपर्छ। यो सम्झौताको प्रावधान त्यस्तो छ। अनि नेपालको स्वतन्त्रता रहन्छ? अनि यो के को लागि यो सम्झौतामा यत्रो टाउको फोडेर सरकारमा बस्ने मान्छेहरू लागिरहेका छन्? अनि अमेरिकाको उपाध्यक्षलाई नेपालमा अहिले अस्थिर राजनीति भएको बेलामा, जसरी अस्थिर राजनीति भएको बेलामा यो सम्झौता अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। देशभक्त नेपालीहरूले सजग हुनु। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै पनि काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द हुन्छ। अमेरिकाको सुरक्षा स्वार्थ भनेको के? आज अफगानिस्तानमा के घटना घट्यो देखिरहनु भएको छ। भोलि मान्नुहोस् कुनै यहाँ वरिपरिका देशहरूसँग अमेरिकाको कुनै लडाइँ झगडा भयो भने म नेपालको अमेरिकाको सुरक्षाको लागि नेपाल सरकारले यो गर्नु पर्यो भने नेपाल सरकारले गर्नै पर्छ। अनि नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ जान्छ त्यति बेला?
हाम्रो नेपालको संविधानमा हामीले लेखेका छौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र पञ्चशीलका सिद्धान्त अनुसार हामी स्वतन्त्र परराष्ट्र नीति अपनाउनेछौँ भनेर हामीले लेखेका छौँ। अनि अमेरिकाको सुरक्षा नीति र स्वार्थ अनुसार धारा 5 को दफा 5.1, 4 र कम्प्याक्टको धारा 2 र दफा 2 र 7 मा यो कुरा उल्लेख छ। कतिपय मान्छे भन्छन् कहाँ लेखेको छ? म भन्छु महोदय यो पढ, नेपाली जनतालाई नछक्याउ। म यहीँबाट चुनौती दिन्छु। म यी दफा र धाराहरू ती कथित यसमा कहाँ छ भन्नेहरूसँग म यहीँबाट चुनौती दिन्छु, म देखाइदिन्छु। एउटा अर्को आयोजनाको छनौट नेपालले गरेको हो नि भन्छन्, होइन। एमसिसीको निर्देशनमा आयोजनाको छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको थियो। कार्ययोजना यसरी ल्याइयो, हाम्रो नेपालको प्रसारण लाइन जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन राजमार्ग छ त्यस्तै गरी प्रसारण लाइन लाने भनेकोमा त्यसलाई बदलेर सिन्धुपाल्चोक जिल्ला प्रसारण लाइनमा छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला पनि हालेको छ। किन? सिन्धुपाल्चोक जिल्ला चीनसँग जोडिएको छ। यो भनेपछि यसको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। अनि नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ। यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड बीमा लेखिएको छ। अब म तपाईँहरू सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? दुई कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने किन? के हो यो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्छ यसबाट। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाइँ गर्ने कुराको अर्थ लाग्छ यो। के देशभक्त नेपाली यसको लागि तयार हुन्छन्? के हाम्रो राष्ट्र कसै देशको उपग्रह हो? होइन। अब अर्को, विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने, अब म एमसिसीको अनिश्चित कालसम्म नियन्त्रण हुने, नेपाल सरकारको नियन्त्रण र स्वामित्व नरहने। कम्प्याक्ट यो कहाँ लेखिएको छ त? कम्प्याक्टको धारा 1 को 1.2 बी II दफा 1.2 र बीमा लेखिएको छ। हाम्रो भूमिमा प्रसारण लाइन बनाउने अनि त्यसको सम्पूर्ण नियन्त्रण सरकारले छुन नपाउने गरी अमेरिकाको हुने, अनि हाम्रो देशको रह्यो त क्षेत्रीय अखण्डता। नेपाल सरकारले असीमित अधिकार एमसिसीलाई दिने लेखेको छ त्यहाँ, असीमित अधिकार नेपाल सरकारले एमसिसीलाई दिने, सरकारले कुनै नीति निर्देशन दिन अनुगमन समेत गर्न नपाउने, मिलेनियम च्यालेन्ज अकाउन्टलाई कार्यालयलाई कुनै पनि दिन पाउँदैन। नेपालको कानुनमा त्यसो गर्न पाउने व्यवस्था छैन। नेपाल सरकारले आफ्नो अधिकार सम्पूर्ण रूपमा एउटा कुनै कम्पनी र आफूले खोलेको कार्यालयलाई दिने भन्ने दिन नपाउने, दिन पाउने व्यवस्था नेपालको कानुनमा छैन। सिधै नेपालको कानुन मिचिएको छ। एमसिए भनेको मिलेनियम च्यालेन्ज अकाउन्ट, जसको कार्यालय पाँचतारे होटलमा छ। एमसिसी अमेरिकाको नियन्त्रण र निर्देशनमा चल्ने भन्ने बेलामा जनतालाई छक्क्याउनको लागि के भनेको छ भने हाम्रै सचिव त हो नि त्यसको प्रमुख, अनि सचिवले कसरी सरकारको कुरा मान्दैन? तपाईँलाई पनि लाग्ला हो त नि। सम्झौता गरेर त्यो मिलेनियम च्यालेन्ज अकाउन्टको कार्यालयमा लाई नेपाल सरकारले निर्देशन दिन नपाउने लेखिसकेपछि भोलि कुनै मन्त्री प्रधानमन्त्रीले निर्देशन दिन सक्छ? एउटा कुनै देशसँग सम्झौता गरिसकेपछि त्यो सम्झौता लागू हुन्छ, त्यस्तो लेखिएको छ। एमसिसीले नेपाल सरकारलाई समेत सुझाव सल्लाह दिने र त्यसलाई नेपालले मान्नै पर्ने। इस्ट इन्डिया कम्पनीभन्दा खतरनाक भयो भएन। अमेरिकाबाट नेपाल सरकारलाई तिमीलाई यो सुझाव सल्लाह भनेपछि नेपाल सरकारले मान्नै पर्छ। यस्तो पनि सम्झौता हुन्छ। विकास सम्झौता भने त दुई देशको करार हो, त्यो करारमा त्यो विकास निर्माण छँदासम्म त्यो हुन्छ। त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने, कर्मचारी नियुक्तिमा निष्पक्षता गर्ने कुरा त कसले नगर्ने भनेको छ र? अमेरिकाबाट सहयोग लिनु हुँदैन मैले भनेको छैन। हेर्नुहोस्, अमेरिका, चिन, जापान विभिन्न देशबाट, युरोपियन युनियनबाट नेपाल जस्तो मुलुकले सहयोग लिन सक्छ, तर त्यो सहयोग भनेको नेपालको स्वाधीनतालाई समाप्त गरेर लिन मिल्दैन। कोही कोही मान्छे भन्छन् यत्रो पैसा आछ किन नलिने? मैले भन्ने गरेको छु, त्यसो भए कसैले म तिमीलाई सुनको सिंहासनमा राखिदिन्छु, तिम्रो आमाको चिरहरण गरेको तिमी हेर भनेपछि त्यो गर्न सकिन्छ? आफ्नी मातृभूमिको चिरहरण सुनको कुर्सीमा बसेर हेर्न सक्छ कसै? त्यही हुन्छ एउटा सार्वभौम देशले गर्ने कुरा भनेर मैले त्यसको जवाब दिने गरेको छु। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपर्यवेक्षण सम्बन्धी अधिकारी एमसिसी रहने र उसले नीति निर्देशन एमसीसीले एमसीए नेपाल मार्फत दिने। यो यसमा पनि म दफा सफा अहिले समय धेरै लाग्ला, म भन्दिनँ। एमसीसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने तर कुनै दायित्व नलिने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न सक्ने तर धेरै दायित्व बोक्नुपर्ने र नेपालले पनि 13 अर्ब रुपियाँ त्यहाँ दिनुपर्छ। नेपालले 13 अर्ब रुपियाँ दिनुपर्छ तर नेपाल सरकारको साइनबोर्ड रहँदैन आयोजना स्थलमा, त्यहाँ सबै त्यो लोगो एमसीसीको रहन्छ। त्यहाँ बौद्धिक सम्पत्तिमा नेपालको कति पनि अधिकार हुँदैन, 100% एमसीसीको हुन्छ। अनि जुन 13 अर्ब रुपियाँ त्यहाँ दिएको छ नेपालले त्यो अनुदान दिने रे त्यो एमसीसीलाई। यदि योजना असफल भयो भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन यहाँ कहीँ पनि लेखेको छैन। नेपालको 13 करोड डलर जो मैले 13 अरब भने आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने तर बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने र जुन ब्याङ्कमा राखेको पैसाको ब्याज हुन्छ नि त्यो ब्याज त्यो अमेरिका जाने। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि यो योजना नेपालको हुँदै होइन भन्ने कुरा प्रश्न हुन्छ। आयोजनामा नेपाल सरकारले कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको अनुमति लिनुपर्ने, कुनै मन्त्रालयले त्यो त्यहाँ निरीक्षण गर्न नपाउने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसीसीले तोकेको प्रक्रियाबाट हुने। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासन प्रक्रियामा लैजानु नपर्ने। कति खतरनाक। एकचोटि यो सम्झौता गरिसकेपछि यसका गोप्य सम्झौता त कसैले पढेकै छैन, संसदमा ल्याएको पनि छैन। यो सम्झौता एकचोटि गरिसकेपछि यसका जुनसुकै दफा पनि संशोधन गर्नुपर्ने भने नेपाल सरकारलाई सोध्नु पनि नपर्ने, संसदमा ल्याउनु पनि नपर्ने, जे लेखे पनि हुने। कहाँ जान्छ देश? एमसीए नेपालले एमसीसीको स्वीकृतिमा बैठक नै नगरी उसले काम गर्न सक्ने, एमसीसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले कुनै पनि जानकारी नपाउने स्थिति हुने। यो सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4 10.7मा उल्लेख छ। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय एमसीसीका बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन पहिल्यै गरिसक्यो। सम्झौतामा अनुमोदन भएकै छैन, अर्थ मन्त्रालयले पहिले यो दफा संशोधन भयो भने अमेरिकाले पत्राचार गरिसक्यो। योभन्दा मनपरी, योभन्दा राष्ट्रप्रतिको बेमानी के हुन सक्छ? अब यहाँ हल्ला गरेको छ नि, अनुमोदन गर्दा साथ यो लागू हुन्छ भनेको छ नि, होइन। नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र एमसीसीलाई पठाएपछि यो लागू गर्ने नगर्ने सर्वाधिकार एमसीसीलाई छ। नेपालको संसदबाट अनुमोदन हुने कुरा एकातिर लेखेको छ लागू हुने भनेर, अर्को त त्यसभन्दा माथि एमसीसीको स्वीकृति पत्रलाई राखेको छ। यसबाट के छ भने नेपालको एउटा सार्वभौम सत्ता सम्पन्न संसदको समेत अपमान हुने प्रावधान कम्प्याक्टको धारा 7 दफा 7.3 मा छ। विद्युत उत्पादन, वितरण, महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लगाउने प्रावधान राखिएको छ। त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि अमेरिकी हो कि कस्तो हो त्यहाँ केही लेखेको छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले गर्ने त्यो पनि लेखेको छैन। र विस्तृत परियोजना प्रतिवेदन देऊ न हामीलाई भन्दाखेरि हामीलाई दिइएन। यसको अर्थ के हो भने कम्पनी एमसीसीले मनपरी खडा गर्ने, उसले मनपरी विद्युत महसुल लाद्ने, हामीमाथि फाइदाको लागि जे जे मन लाग्छ त्यही त्यही गर्ने, त्यो स्थिति छ। अनि डलरको खेती गर्ने कोही कोही भन्छन्, यसबाट त हाम्रो काया पलट हुन्छ। आयोजना सम्झौताको बारेमा कुनै स्पष्ट कुरा खुलाइएको छैन। साझेदार बाहिरबाट ल्याउने भनेको छ, त्यो साझेदार को हो त्यो पनि छैन। एमसीसीको कारण कुनै क्षतिपूर्ति दिनुपर्ने अवस्था आएमा नेपाल सरकारले तिर्नुपर्ने, उसले काम बिगाऱ्यो भने नेपाल सरकारले क्षतिपूर्ति दिनुपर्ने र त्यहाँका कर्मचारीलाई नेपालको कानुन नलाग्ने। अनि त्यहाँ कुन देशको मान्छे काम गर्न आएको छ त्यसको पासपोर्ट र नागरिकता पनि नेपाल सरकारले हेर्न नपाउने। आयोजनाका कर्मचारी एमसीए नेपालले नियुक्त गर्ने, एमसीए नेपाललाई निर्देशन एमसीसीले दिने। ठेक्का पट्टा कार्यान्वयन निर्देशिका हेरफेर आदेश नियमावली आदि सम्पूर्ण कुरा एमसीसीको पूर्व स्वीकृति बिना केही पनि गर्न नपाउने नेपाल सरकारले। अनि एमसीए नेपालको बोर्ड, त्यहाँ बोर्ड हुन्छ, त्यो बोर्ड नेपाल सरकारबाट स्वतन्त्र हुने, त्यसलाई पनि एमसीसीले चलाउने अमेरिकाबाट।
आयोजनाका लागि आवश्यक सामग्री ठेक्कापट्टा गर्ने काम सम्पूर्ण रूपमा अमेरिकी कानुन अनुसार हुने। नेपालमा विकास गर्ने, ठेक्कापट्टा लाउने, यहाँ हल्ला गर्छन्, नेपाली जनताले यति फाइदा पाउँछ, सबै त अमेरिकी कानुन अनुसार हुन्छ। यो अब यसका उदाहरण दिनुहुन्छ भने एमसिसीसँग सम्झौता गर्ने पहिलो देश मडागास्कर थियो। मडागास्करमा त्यहाँको भूमि कब्जा गर्न त्यहाँ सैनिक विद्रोह भएर त्यो असफल भयो। श्रीलङ्काले, यहाँ दक्षिण एसियामा श्रीलङ्काले सम्झौता गरेको थियो, नयाँ सरकार आएपछि त्यसलाई भङ्ग गरिदियो। बङ्गलादेशले त्यसलाई अस्वीकार गरिदियो, लिन्न भनिदियो। अब यो दुई देश बिचको जुन सम्झौता छ, यो दुई देशको विकास सम्झौता चीनले पनि अरबौँ रुपियाँ दिएको छ, जापानले दिएको छ, अरू देशले दिएको छ। संसदमा सम्झौता पारित भएको छ कहिले? विकास सम्झौता त एउटा आयोजनाको लागि हुन्छ, सिद्धिन्छ। यसरी यो अर्को एउटा यसको खतरनाक कुरा छ फेरि, अत्यन्तै खतरनाक। त्यो के हो भने अमेरिकाको हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ, त्यसको सन् 1986 मा अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐनमा त्यसको व्यवस्था भएको थियो। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजमा त्यसको चर्चा छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीति अमेरिकी रणनीतिको पृष्ठ 39 मा एमसिसी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भन्ने कुरा त्यहाँ लेखेको छ। जुन 2019 को हिन्द प्रशान्त रणनीति त्यसको पृष्ठ 38 देखि पृष्ठ 45 सम्म विस्तृत रूपमा चर्चा गरिएको छ। मई 14 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्ज र फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो एमसिसी भनेको हाम्रो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरूले एकजनाले पूर्वी एसियाको भ्रमणको बेला भन्नुभएको छ, एकजनाले नेपालमै आएर भन्नुभएको छ। अनि नेपालका भन्छन् यो हिन्द प्रशान्त रणनीतिको कहाँ अङ्ग हो, अमेरिकी मन्त्रीले हो भन्छ, अनि नेपालमा होइन भन्ने त्यो कुन चाहिँ अमेरिकी दलाल हो? त्यो मिल्छ? र यसरी मैले यति लामो कुरा किन गरेको भने यदि यो सम्झौता भयो भने नेपालको स्वाधीनतामाथि ठुलो आघात हुन्छ र हामी नेपालीले आजसम्म एउटा स्वतन्त्र नेपाली भएर जुन बाँच्न पाएका छौँ, हामी ठुलो अर्काको नियन्त्रणमा जान सक्ने खतरा उत्पन्न हुन्छ। र अहिले जसरी चीन, अमेरिका, भारत लगायतका कतिपय देशहरूको बिचमा जुन शक्तिको सङ्घर्ष भइरहेछ, हामी त्यो शक्ति सङ्घर्षको जाँतोमा पिसिएर हामी हाम्रा छरछिमेकमा जुन द्वन्द्व र हिंसाको चपेटामा परेर बर्बाद भएका देश देखिराखेका छौँ, नेपाल त्यतातिर घचेटिन सक्छ। त्यसैले यो अत्यन्त गम्भीर कुरा हो र प्रत्येक देशभक्त नेपालीले यसको विरोध गर्नुपर्छ। यो सम्झौता सँगै गरेका अरू गोप्य सम्झौता प्रतिनिधि सभामा पेश गर, नेपाली जनतालाई देखाऊ। यसका हाम्रो राष्ट्रको हित विपरीत, हाम्रो राष्ट्रिय सुरक्षा विपरीतका प्रावधानहरू संशोधन नभई यो गर्न पाइँदैन भन्ने आवाज उठाउनुपर्छ। हामी कुनै पनि देशको विरोधी छैनौँ। भारतले मेरो महान भारत बनाउँछु भन्ने त्यहाँको प्रधानमन्त्रीलाई छुट छ, चीनका राष्ट्रपतिलाई मेरो महान चीन बनाउँछु भन्ने छुट छ, अमेरिकालाई अमेरिका पहिलो, अमेरिका फर्स्ट भन्ने त्यहाँका राष्ट्रपतिलाई छुट छ। अनि हामी नेपाली जनता हामी स्वतन्त्र रूपमा बाँच्न पाऊँ भन्ने छुट हामीलाई हुँदैन। हामीले त्यसो भन्दा अमेरिकाको विरोध गरेको, भारत विरोध गरेको भन्ने कदापि पनि हुँदैन। हामीले कसैको विरोध गरे होइन, हामीले नेपालको स्वाधीनता र स्वतन्त्रताको पक्षमा बोलेको, हामीले त्यसरी बुझ्नुपर्छ। अब नागरिकताको कुरा त्यस्तै छ, हेर्नुहोस्, हामीले नागरिकता ल्यायौँ, त्यो पारित भएको छैन अहिलेसम्म। देश एकातिर जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने, अर्कोतिर हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी अतिक्रमण छ, सरकारले वार्ता गर्दैन, त्यहाँ वार्ताको कुरै गरेको छैन। साझा सहमतिको गठबन्धनको सरकारको न्यूनतम कार्यक्रममा के आयो भने त्यो समस्या समाधान गर्ने समस्या हो र त्यो प्रष्ट रूपमा भन्नु पर्थ्यो, हाम्रो जमिनमाथि जुन अतिक्रमण भएको छ हामी भारतसँग वार्ता गर्छौँ भन्नु पर्थ्यो। अहिलेसम्म खोइ वार्ताको चालचुल छैन। चीनसँगको सिमानामा टोली बनाएर चीनले पनि यदि कुनै सिमानामा कहीँ त्यस्तो अतिक्रमण गरेको छ भने त्यो पनि हाम्रो लागि सही हुँदैन। हामी कुनै एउटा देशले अतिक्रमण गर्दा अतिक्रमण भयो भन्ने, अर्कोले गर्दा भएन भन्ने त्यो भनाइ होइन। तर जहाँ प्रमाणित भएको छ संसदले हाम्रो यो भूमि अतिक्रमण गर्यो भनेर नक्सा यहाँ हेर्नुहोस्, नेपालको नक्सा यहीँ छ, त्यहाँ त्यो त्यति भूभाग लिम्पियाधुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भनेर वार्ता पनि नगर्ने, त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने। अनि चीनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि चाहिँ।
त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चिनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापी विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो। अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउवाजीले जिम्मा लिनुभएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। यदि चिनले त्यो गरेको छ भने भन्नुहोस् न त शेरबहादुर प्रधानमन्त्रीजीले, नापी विभागको मान्छेलाई पठाउनुहोस्, सबैले हेर्नुहोस्, चिनले पनि यहीँ अतिक्रमण गरेको छ भन्नुहोस्, चिनसँग वार्ता गर्नुहोस् न त। त्यसो भए कसले हामीले रोकेका छौँ र? उहाँको काम होइन त्यो। तर देशलाई यसरी अलमल्लमा पारेर यस्तो गर्न मिल्दैन। त कमरेडहरू, मैले अलिकति यो एमसिसीको बारेमा पनि भन्नै पर्ने भएर यति कुरा गरेँ। अब यसबाहेक तपाईँहरूका केही मनमा साह्रै नै खुल्दुली लागेका, अब सामान्यतया अब यति धेरै सहभागी हुनुहुन्छ, यो प्रश्नोत्तर गरेर त्यति सम्भव पनि हुँदैन। तर कुनै कुरा साह्रै नभनी नहुने, नसोधी नहुने र अहिले त्यसको प्रश्न जवाफ न माधव नेपाल किन जानुभयो भन्ने कुरा तपाईँहरूले धेरै थाहा पनि पाइसक्नु भएको छ। अब त्यहाँ मैले अघि त्यो अध्यक्षको प्रसङ्ग पनि ल्याइसकेँ, तपाईँले कुरा बुझिसक्नुभयो होला। र त्यसको साथसाथै हामीलाई कुनै जानकारी नभएर अघि जुन कुरा यहाँ प्रश्न उठेको छ, हामीले संस्थागत निर्णय गर्दा गर्दै पनि त्यसको उल्लङ्घन गरेर उहाँ जसरी जानुभयो, यसबाट के देखिन्छ भने यसमा अलिकति धेरै आफ्ना निजात्मक कुराहरूले बढी प्रश्रय पाएको देखिन्छ। त्यसै अब जब मान्छेले राष्ट्रको हित, जनताको हित, पार्टीको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी कुरालाई अगाडि राख्छ, त्यति बेला हुने परिणाम यस्तै हो। त्यसकारण यसमा अरू यसका सैद्धान्तिक कुराहरूमा त नौ राष्ट्रिय महाधिवेशनबाट पारित जुन हाम्रो राजनीतिक प्रतिवेदन छ, जुन हाम्रो जनताको बहुदलीय जनमत छ, त्यसको सट्टा अर्को कुनै प्रस्ताव त कसैले ल्याएको हामीले देखेका छैनौँ। त्यसैले मैले यति भन्ने पुग्छ। अब अर्को कुरा जुन उहाँले माधव कुमार नेपालजीले पक्षपात भएको कुरा धेरै उठाएर अनि त्यसबाट चाहिँ विचलित भएर जानुभएको कि भन्ने प्रसङ्गको जुन कुरा गर्नुभयो, पार्टीमा कुनै एउटा पद पाइन भनेर पार्टी फुटाउने कुरा आउँछ र? त्यो त कुनै बेला कसैले अवसर पायो, कुनै बेला कसैले अवसर पाउन सकेन भने त्यहीँभित्र आवाज उठाउने कुरा हो। त्यो भन्दै मान्दैन भनेपछि सार्वजनिक रूपमा पनि उठाइन्छ त्यो कुरा, किनभने जनता सार्वभौम। तर अब यो अवसर पाएन भनेर अनि त्यो पार्टी नै फुटाउने, अब यस्तो कुरा त यस्तो गर्ने भने कुनै पनि पार्टी चल्दैन, किनभने सबका सब मान्छेलाई एकैचोटि अवसर त कहाँबाट पाइन्छ त? प्रधानमन्त्री हुने चाहना धेरैले राखेको छ भने जम्मा जम्मी एउटा पद हुन्छ, अध्यक्ष हुने चाहना राखेको छ भने जम्मा जम्मी एउटा होला, अब उपाध्यक्ष हुनु खोजेको छ भने जम्मा हाम्रा 5 उपाध्यक्ष हुन्, अरू त जम्मैले पार्टी फुटाएर जानु पऱ्यो। त्यसो भए भने यो कुनै मार्क्सवादी लोकतान्त्रिक र जिम्मेवार धारणा हुँदैन। यो अवसर नपाउँदैमा पार्टी फुटाउने भन्ने माग गर्न सकिन्छ, अन्याय भयो भने विरोध गर्न सकिन्छ, आवाज उठाउन सकिन्छ, तर पार्टी फुटाउने भन्ने कुरा यो मिल्दैन। अब विचार समूहको निर्णय किन मानेन भन्नु मैले अघि नै भनिसकेँ। हामीले थायी कमिटी र केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ पार्टीले एकताबद्ध पार्ने भनेर, हो त्यो उल्लङ्घन गरेर जानुभयो र त आपत्ति गरेको छु त मैले त्यो कुरा। अब यसमा जोडिहालौँ एउटा, यो कसले एकजना, म नाम पनि लिन चाहन्न, त्यो उहाँले आफै भनिसक्नुभयो, होइन यो पार्टी फुटाउने मसौदा गर्ने, विधान बनाउने भीम रावल थियो भनेर मैले पनि टेलिभिजनमा सुनेँ। यो सरासर गलत कुरा हो। किनभने जब पार्टी एकता गर्ने भनेर माधव कुमार नेपालजी र पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा 4 घन्टा वार्ता भयो, त्यसपछि त मैले विभाजनका कुनै पनि कुरा गर्ने कुरा बन्द गर्नुपर्छ भन्ने मान्छे हुँ। एकता गर्दा एकता हुने भयो, सङ्घर्षको कुरा गर्दा मात्रै सङ्घर्ष हुन्छ त। अहिले हामी भन्नु यहाँ बसेर कुराकानी गरिरहेको छौँ, यहाँ लडाइँ हुन्छ त, यत्तिकै लड्छौँ त? अब कुनै विपक्षीले आएर यहाँ आक्रमण गर्यो भने त्यति बेला त्यो सङ्घर्ष गर्ने प्रक्रियामा हामीले जानुपर्ने हुन्छ। अनि वार्ता गर्ने भन्ने, पार्टीलाई एक मिलाउने भन्ने, अनि त्यहाँ छुट्टै दस्तावेज लेखेर त्यहाँ दर्ता गर्न जाने कुरा त होइन नि। त्यसकारण यो मैले मसौदा गरेको, न मैले विधान दर्ता मसौदा गरेको छु, न कसैका प्रतिवेदन मसौदा गरेको छु। यो सरासर झुट कुरा हो। कमसेकम भीम रावलले गरेको थियो भनेर भनिदियो भने दुई चार मान्छे भीम रावलको नामबाट आइहाल्छन् कि भनेर गरे कुप्रचार हो, यसको कुनै अर्थ छैन। अब अर्को कुरा, यो पहिले चाहिँ उक्सायो भने अनि पछि किन नगरे, मैले एउटा ट्विट गरेको छु, तपाईँले हेर्नुभयो कि भएन? यदि कुनै नेता मैले घचेट्दा अगाडि घचेटिने रहेछन् भने मैले पछाडि फर्काउँदा फर्किनु पर्थ्यो नि त। यदि मैले उक्साउँदा कोही फुरुङ्ग उक्सिन्थ्यो भने तपाईँ नउक्सिनुहोस् भन्दा थचक्क बस्नु पर्थ्यो नि त। खै त बसे। यो के भन्ने भन्ने कुरा हो कि आफू गर्ने, आफूले गरेपछि अरूले आलोचना गर्छ भने म कहाँ हो भीम रावल हो भन्ने, यस्तो कुरा कुनै अर्थ हुन्न राजनीतिमा। म अहिले भन्छु त ल, माधव नेपालजी र उहाँलाई सहयोग गर्ने पछि लाग्नेलाई म भन्छु, बरु कामरेडै भनौँ ल, कमरेड हो, कम्युनिस्ट पार्टीको विभाजन देशको हितमा छैन, कम्युनिस्ट आन्दोलनको हितमा छैन, नेपाली जनताको हितमा छैन। तपाईँहरू त्यो दर्ता खारेज खुरुक्क गरेर नेकपा एमालेमा आउनुहोस्। ल मैले भने, ल मान्नु पऱ्यो नि त मेरो कुरा। भने त्यही गरी चल्ने भए त त्यो कुरा मान्नु पऱ्यो नि त। 10 बुँदे किन नमानेको त? यो हाँसो उठ्दो कुरा हो। अझ कहिलेकाहीँ मैले यस्तो पनि भाषण सुने अस्ति, यो 10 बुँदे व्यक्तिको स्वार्थको लागि गरेको हो, ठुलै नेताबाट सुने, मलाई गजब लाग्यो। पार्टीलाई मिलाउनु पर्छ, फुटाउनु हुँदैन भन्ने सहमति व्यक्तिगत रे, म पार्टी फुटाएर जान्छु भन्ने कुरा त्यो चाहिँ सामूहिक रे। कस्तो मान्छे बिग्रिनु परेपछि यस्ता तर्क दिँदा रहेछन् क्या, मलाई त्यस्तो लाग्छ त्यो होइन। अब उक्साएको मैले भनिहालेँ। अब अर्को कुरा सरसल्लाह भीमरावले नगरेको, यसो भन्ने साथीहरूले मैले के विषयमा सरसल्लाह गरिनँ यो भन्दैदेखि म साह्रै कृतज्ञ हुने थिएँ ती साथीहरूप्रति। अब सुदूरपश्चिमका कसैले प्रदेश कमिटीका कुनै प्रदेश सभाका कुनै सदस्यले त्यो कार्यदलमा रहेका 11 जना थायी कमिटीको सदस्यहरूले निर्णय गर्दा राति 9 बजे हामीलाई किन नसोध्या भन्यो भने त अब पार्टीले गठन गरेका कार्यदलमा त तल जनतालाई सोधेर कार्यदलले रिपोर्ट दिने हाम्रो पद्धति नै होइन। किन कार्यदल चाहियो त? यदि जनता तपाईँहरू सबैलाई सोधेर कार्यदलले के लेखौँ भनेर भीमरावले भन्नुपर्ने भए कार्यदल किन चाहियो त? यहीँ मतदान गराए भइगयो नि। नेकपा एमालेका म दर्जनौँ कार्यदलमा बसेँ होला, कार्यदलमा बस्दाखेरि हामीलाई नसोधी कार्यदलले रिपोर्ट दियो भनेको आजै सुने मैले। कार्यदलले प्रतिवेदन दिन्छ, त्यो स्वीकार गर्ने नगर्ने कुरा कमिटीको कुरा हो। भनौँ हाम्रो केन्द्रीय कमिटी, थायी कमिटी या माधव नेपालजीले नेतृत्व गरेको समूहको केन्द्रीय कमिटीले हामी मान्दैनौँ भने त ठिकै छ नि त, मान्दैनौँ भने अनि त्यो मान्छु पनि भन्ने, त्यसलाई उपलब्धिपूर्वक पनि भन्ने, पार्टी एकता गर्छु पनि भन्ने, अनि पार्टी फुटाउनु दर्ता गर्न जाने मिल्यो? सल्लाह गर्दैन भनेर भन्नुभयो, सल्लाह त पार्टी कमिटीमा हुन्छ त। अब तपाईँहरूलाई म फोन गरी गरिकन ल अहिले यहाँ भेला गरेको छ, सबै साथीहरूलाई फोन गरेर भेला गरौँ कि नगरौँ भनेर मैले सोध्नुपर्छ कि त्यही हो? अब तपाईँहरूले खोइ भीमरावले हामीलाई सल्लाह नगरी यहाँ भेला गर्नु पाइन्छ भनेपछि मसँग के औषधि छ? त्यस्तो पनि हुन्छ पार्टीमा। अनि किन चाहियो कमिटी, किन चाहियो नेता? प्रदेश सभाको सदस्य नहुनुभन्दा अगाडि तपाईँहरू दुर्गा विकलाई कतिजनाले चिन्नुहुन्थ्यो? अनि यो नेतृत्व विकास गरेन भीमरावले भनेको के? बरु ठिक यसको उल्टो कुरा छ, बरु ठिक यसको उल्टो कुरा छ। भीमरावले नेतृत्व विकास गर्दा अलि राम्ररी विचार्नु पुर्याएर बढी नेतृत्व विकास गरिहाल्यो, समस्या आयो। यो सत्य कुरा यस्तो छ, भएको यस्तो हो क्या। तर मैले त राम्रै होला, नेता होलान्, त्यस्ती महिलाहरूलाई अगाडि बढाएपछि अछाम जस्तो जिल्लाबाट एउटा दलित महिला, एउटा चाहिँ हाम्रो अछामको पहिले, अहिले त पिछडिएको भन्न मिल्दैन, अहिले त सबतिर बाटाघाटा गइसके, पहिले अलिकति तुलनात्मक रूपमा पछाडि परेको भनेको हामीले त्यो क्षेत्रको महिलालाई त्यो समुदायबाट अगाडि बढाउँदा तिनले हाँक्लिन्, अलि हामीलाई पनि गौरव होला भने त म ताक्छु मुढो, बन्तरो ताक्छु बुढो। अबका आउने दिनमा कसले नेतृत्व विकास गर्छ हामी त्यो पनि हेरौँला नि त, कहाँ पुग्दा रहेछन्। अब केन्द्रीय कमिटीमै पुग्दा रहेछन् कि उपाध्यक्ष नै हुँदा रहेछन् कि अब प्रधानमन्त्री नै हुँदा रहेछन् कि हामी हेरौँला नि त त्यो पनि होइन। त्यो त्यस कारण त्यो पनि होइन। अब अर्को भन्नुभयो वरिपरि बसेकैले अब शब्द पनि बडा अलिक कडाइ प्रयोग गर्नुभयो, चुस्नसम्म चुसे अहिले झरे भन्नुभयो। अब हेर्नुहोस् राजनीतिमा कस्तो हुन्छ भने नि कमरेडहरू, मान्नुहोस् तपाईँहरू कोही होइन, भोलि हामी एउटा प्रक्रियामा गएपछि तपाईँहरू एकदमै सक्रिय भएर लागेपछि सक्रिय हुने मान्छेलाई प्रोत्साहित त गर्नु पऱ्यो नि। अब त्यो मान्छे यस्तो बेला आएर धोका दिला भने कसरी थाहा पाउनु? किनभने राजनीतिमा ज्योतिषशास्त्र हुँदैन। हेर्नुहोस्, अब ज्योतिषशास्त्र हुने भए त जोखाना हेरेर फलानु, अब यहाँ रामबहादुर कुँवरजीले नै प्रश्न गर्नुभयो हुनाले उहाँकै नाम लिउँ, उहाँ चित्त पनि दुखाउनुहुन्न मलाई थाहा छ। रामबहादुर कुँवरजी फलानु फलानु मिति पला घडीमा यस्तो धोका दिनुहुनेछ भन्ने कुरा ज्योतिषीकै राजनीति भएमा ज्योतिषी हेर्नु। ज्योतिषी छैन, जो जो अगाडि बढे लौ साथी गरी खायो भन्यो, अब उनीहरूले धोका दिएपछि गर्नु के हुन्छ? अब उनी बुर्लुक्क उफ्रेर उल्टो गएर अछाममा अहिले के भन्यो भने नेकपा एमाले भएर सूर्य चिन्हमा भोट लाएर सांसद हुने, त्यसको नेता भएर चिनिने। म भीम रावल आज यहाँ उभिने कसले बनायो? पार्टी हो भने नेकपा एमाले, चुनाव चिन्ह हो भने सूर्य, कार्यकर्ता हो भने तपाईँहरू।
कि शेरबहादुर देउवाजीले अर्कै तन्त्र ल्याइसक्नुभयो? मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्जर राष्ट्रघाती सम्झौता हो, मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग, आँट गफ छ भने तिमी देशघातीहरूले यो समता गर्नलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। ल, मैले यति भने, धन्यवाद।